यो कृत्रिम हात खुट्टा बनाउने सम्बन्धी ट्रेनिङ हाम्रो नेपालमा चाहिँ छैन। मैले चाहिँ पाकिस्तानबाट ब्याचलर इन प्रोस्थेटिक अर्थोटिक भन्छ, त्यो चाहिँ पास गरेर आएको। यहाँ चाहिँ जन्मजात खुट्टा बाङ्गो भएकाहरूको जन्मजात बाङ्गेर आउँछन् हुन्छ। यसको कारण चाहिँ थाहा हुँदैन, कसरी बाङ्गो भएको भन्ने कुरो थाहा छैन अहिलेसम्म। तिनीहरूको चाहिँ अपरेसन गरिसकेपछि विशेष किसिमको सुज लगाउनु पर्ने हुन्छ। एकातिर मोटो हुन्छ, अर्कोतिर पातलो हुन्छ। यो खुट्टामा भएको विकृतिलाई करेक्सन गर्ने किसिमको हुन्छ। यहाँ चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको लागि कृत्रिम हात खुट्टाहरू बनाउने विभाग हो यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, मेरो नाम प्रहलाद प्रसाद पराजुली। म चाहिँ 1991देखि यस अस्पतालमा यो कृत्रिम हात खुट्टा प्रत्यारोपण विभागको विभाग प्रमुखको रूपमा काम गरिरहेको छु। यो कृत्रिम हात खुट्टा बनाउने सम्बन्धी ट्रेनिङ हाम्रो नेपालमा चाहिँ छैन। मैले चाहिँ पाकिस्तानबाट ब्याचलर इन प्रोस्थेटिक अर्थोटिक भन्छ, त्यो चाहिँ पास गरेर आएको र यहाँ चाहिँ काम गरेको धेरै लामो समय भयो। अब सायद छिट्टै नै यो फिल्डबाट, यो पेसाबाट म रिटायर पनि हुँदैछु। अब 1, 2, 3 वर्ष पछाडि यही काम गर्दा गर्दै चाहिँ आफ्नो सुरु हुँदै गरी अन्त्य पनि यसैमा मेरो हुँदैछ। यहाँ चाहिँ जन्मजात खुट्टा बाङ्गो भएकाहरूको जन्मजात बाङ्गेर आउँछन् हुन्छ। यसको कारण चाहिँ थाहा हुँदैन, कसरी बाङ्गो भएको भन्ने कुरो थाहा छैन अहिलेसम्म। तिनीहरूको चाहिँ अपरेसन गरिसकेपछि विशेष किसिमको सुज लगाउनु पर्ने हुन्छ। एकातिर मोटो हुन्छ, अर्कोतिर पातलो हुन्छ। यो खुट्टामा भएको विकृतिलाई करेक्सन गर्ने किसिमको हुन्छ। यो अपरेसन गरेको कम्तीमा पनि 5 वर्ष लगाउनु पर्ने हुन्छ। यस्ता चिजहरू लगाएन भने फेरि पहिलाकै अवस्थामा फर्किने 70%ले फर्किने चान्स हुन्छ। यो चाहिँ जन्मजात खुट्टा बाङ्गो भएकाहरूको लागि विशेष किसिमको अर्थोपेडिक सुज भन्छ, यसलाई चाहिँ स्प्लिन्ट पनि भन्छ। र यो चाहिँ बिरामीको नाप अनुसार चाहिँ यहाँ चाहिँ बनाइन्छ। इन्डिभिजुअल बिरामीको इन्डिभिजुअल नापमा बनाइन्छ, किनभने कसैको खुट्टा सानो हुन्छ, कसैको ठुलो हुन्छ। एउटै वर्षको मान्छेको पनि कोही अलि मोटा हुन्छन्, कोही दुब्ला हुन्छन्, कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन्, होइन। त्यो हुनाले इन्डिभिजुअल बिरामीको नाप लिएर अनि बनाइएको हुन्छ। अघि हामीले त्यो जुन नाप लिएका थियौँ त्यो नापलाई चाहिँ प्लास्टर अफ पेरिस पाउडर भन्ने पाइन्छ। प्लास्टर अफ पेरिस पाउडर भन्ने पाइन्छ। त्यो पाउडरलाई चाहिँ हामी पानीमा घोलेर त्यो जुन नापमा चाहिँ हामी हाल्छौँ र यस्तो किसिमको मोल्ड तयार गर्छौँ। अनि यो मोल्ड अनुसार उसको साइज अनुसार चाहिँ अनि हामी मोडिफिकेसन गर्छौँ। अब यो चाहिँ कस्तो हुन्छ भने एक्ज्याक्ट साइजमा फिट हुनुपर्छ। अलिकति खुकुलो भइदियो भने भित्र खुट्टा हाल्दाखेरि फ्रिक्सन हुन्छ, घाउ हुन्छ, घर्षण भएर घाउ हुन्छ। खुकुलो भइदियो भने, अलिकति टाइट भइदियो भने भित्र छिराउन गाह्रो हुन्छ। त्यो हुनाले उसको साइज अनुसारको चाहिँ हामीले मोडिफिकेसन गर्छौँ। त्यो मोडिफिकेसन गरिसकेपछि साँचो तयार हुन्छ। त्यो उसको जो एक्ज्याक्ट साइजमा साँचो तयार हुन्छ। अनि त्यसपछि हामी नरमको लागि भित्र फोम राख्छौँ। अनि यो फोम राखिसकेपछि अनि हामी कस्तो किसिमको मेटेरियलबाट तयार गर्ने त, अब कुनै प्लास्टिक हुन्छ, कुनै केमिकलबाट हुन्छ, होइन। यो चाहिँ प्लास्टिकबाट बनाइएको, यो 3D प्रिन्टिङबाट मेसिनबाट बनाइएको यो सकेट चाहिँ हामीले यसको बनाउने तरिका बेग्लै छ। हामीले स्क्यान गर्छौँ त्यसको उसको साइजमा, अनि त्यसपछि मोडिफिकेसन गर्छौँ कम्प्युटरमै, अनि त्यसपछि 3D printer मेसिनले चाहिँ प्रिन्ट गरेर यो बनाउँछ। यो चाहिँ 3D मेसिनबाट बनाएको खुट्टा भयो भने अब यो चाहिँ केमिकलबाट बनाइएको भयो। यो चाहिँ केमिकल रियाक्सन गरेर सकेट तयार गर्ने, यसमा फाइबर ग्लास, स्टकिनेट अनि पोलिस्टर रेजिनहरूलाई रियाक्सन गरेर अनि सकेट तयार जमाउने भयो। उसको बिरामीको अब चाहिँ हाइट अनुसार चाहिँ एडजस्ट गर्ने यो हुन्छ, कति छोटो छ त उसको, कसैको अग्लो हुन्छ, लामो हुन्छ, कसैको छोटो हुन्छ, होइन। अनि त्यो अनुसार चाहिँ हामी यो बिरामीको एडजस्ट गर्छौँ। कसैको यसको यति लामो भित्र रड राखेको छ भने अब यहाँ अर्को यति छोटो छ, होइन। यो साइज अनुसार चाहिँ हामी यो फिट गर्छौँ। भित्रपछि नरम हुन्छ। यो चाहिँ कृत्रिम खुट्टाहरूको चाहिँ विभिन्न लेभलमा चाहिँ काटिएका लेभलहरूमा भएका चाहिँ कृत्रिम खुट्टाका बनेका खुट्टाहरू हुन्। अनि तपाईँहरूले देखिसक्नुभयो एउटा त्यहाँ हिँडिरहेको आमा। हामी चाहिँ बच्चाहरूलाई मात्रै नभइकन ठुलाहरूको लागि चाहिँ यो विभिन्न सङ्घ संस्थाहरूले स्पोन्सर गर्नुहुन्छ।
ल हामी यसलाई पर्ने खुट्टाको यति पैसा हामी तिर्दिन्छौँ, बनाइदिनु पर्यो भनेर सङ्घ संस्थाहरूले भन्नुहुन्छ, विभिन्न पालिकाहरूले भन्नुहुन्छ। अनि त्यस्तोको लागि रिक्वेस्ट लेटर सरकार, नेपाल सरकारकै लोकल लेभलका पालिकाबाटै आएको चिठीको आधारमा हामी ठुलोलाई पनि यो कृत्रिम खुट्टाहरू चाहिँ हामी दिन्छौँ। यहाँ चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको लागि कृत्रिम हात खुट्टाहरू बनाउने विभाग हो यो। यो चाहिँ अपाङ्गता भएका बालबालिकाको विभिन्न किसिमको उपकरणहरू चाहिन्छ। कसैलाई ढाडमा लगाउने ब्रेस हुन्छ, कसैलाई कृत्रिम हात हुन्छ, कसैलाई कृत्रिम खुट्टा हुन्छ, कसैलाई पोलियो लागेर लुलो भएकाहरूलाई सपोर्टिभ ब्रेसहरू चाहिन्छ। त्यस्तो किसिमको नाप जाँच गरेर यहाँ बनाइन्छ। त्यो बनाउने क्रममा चाहिँ पहिला यो उसको एफेक्टेड जुन भागमा कमजोर छ त्यो भागको चाहिँ हामी नाप लिन्छौँ। यो ठ्याक्कै खुट्टाको जस्तै गरी नाप लिन्छौँ। झनै झनै हामी उसको न्युट्रल, हाम्रो न्युट्रल पोजिसनमा राख्ने किसिमले नाप लिन्छौँ। यो चाहिँ गोलीगाँठामा र पैतालामा समस्या भएको बालबालिकाहरूको नाप हो यो। यो बनाइसकेपछि हामी यो नाप लिइसकेपछि चाहिँ हामी अर्को रुममा चाहिँ बनाउँछौँ। यो अपाङ्ग बाल अस्पताल चाहिँ पहिला जोरपाटीमा थियो, 1985 भनेको 35 वर्ष, झनै झनै 35 वर्ष 36 वर्ष भइसक्यो। पहिला जोरपाटीमा थियो, अपाङ्ग नवजीवन केन्द्रको कम्प्लेक्समा थियो। अनि त्यहाँबाट विभिन्न कारणले हामीले चाहिँ ललितपुरको धोबीघाट भन्ने ठाउँमा सिफ्ट भयो, त्यहाँ भाडामा बसेर गऱ्यौँ। अनि त्यसपछि 1997मा 92देखि 97सम्म चाहिँ धोबीघाटमा भाडामा रेन्टमा हामी त्यहाँबाट बनाउन सुरु गरियो। अनि त्यसपछि यो बनेपाको यो ठाउँमा चाहिँ 97को अक्टोबरदेखि हामीले यहाँ बनाउन सुरु गऱ्यौँ। यो चाहिँ 1985देखि नै कृत्रिम हात खुट्टाहरू बनाउने उयो भएको छ। यसमा खुट्टा भयो, हात भयो, कृत्रिम हात भए, अनि कृत्रिम खुट्टा भए, यो स्पाइन ढाडमा लगाउने ब्रेस हो, ढाड बाङ्गो हुन्छ, कुप्रो हुन्छ, त्यस्तोमा लगाउने ब्रेस भए, अनि पोलियो लागेर लुलो भएकाहरूलाई क्यालिपरहरू भए, अनि यो अर्थोपेडिक सुज भएको जन्मजात खुट्टा बाङ्गो भएकाहरूको लागि इभन हामी व्हिलचेयर पनि दिन्छौँ यहाँबाट।
जस्तै खुट्टाको त हामीले देख्यौँ। ए, सबै आफै बनाउनुहुन्छ है?
हामी र मेटेरियल किनेर लिएर आउँछौँ, बिरामीको साइज अनुसार हामी मोडिफिकेसन गरेर बिरामीलाई दिन्छौँ। हामी मात्रै किनेर ल्याउँछौँ।
ए, र मेटेरियल किनेर ल्याउने भन्ने कुराकानी गर्नुभयो।
र मेटेरियल यो बनाउनलाई अब केमिकल चाहियो होइन, यो कम्पोनेन्टहरू पाइयो, यो पैतालाहरू हाम्रो नेपालको प्रडक्ट होइन, यिनीहरू चाहिँ यो मेटेरियल पाइन्छ, यो मेटेरियल चाहिँ हामी यहाँ नेपालमै पाइन्छ। यो पार्टहरू चाहिँ यहाँ नपाउने भएको हामीले इन्डियाबाट किनेर लिएर आउँछौँ, अनि यहाँ लिएर आएर अब अनि फिट गर्ने हो।
सर, यो र मेटेरियल जुन बाहिर इन्डियाबाट किनेर ल्याउने कुरा गर्नुभयो नि, नेपालमा हामीले भएर पनि उपयोग गर्न नसकेको अथवा हामीसँगै नभएको हो कि?
नेपालमा छैन, प्रडक्ट नै छैन त्यसको प्रडक्ट नै।
ए, त्यस्तो छैन है।
कस्तो हुन्छ हाम्रो चाहिँ अब इन्डिया जस्तो ठुलो देश हो भने धेरै ठुलो छ, त्यहाँ धेरै हुन्छन् क्यापासिटी बनाउने मान्छे पनि धेरै छन्, उत्पादन पनि धेरै छ, अपाङ्गता भएका व्यक्तिहरू पनि धेरै छन्। हाम्रो सानो जस्तो देशमा थोरै छन्, अनि त्यो भएर थोरैमा चाहिँ कस्तो बनाउने कम्पनीले धेरै सेल गर्न सक्यो भने फाइदा हुने त हो नि, नत्र त्यो फाइदामा हुँदैन। त्यही भएर नेपालमा चाहिँ बनाउने त्यस्तो यो प्रडक्ट गर्ने उयोहरू कम्पनीहरू छैन।
यो नेपालमा हाम्रो यही अस्पताल मात्र हो मतलब?
होइन, यो बाहेक यस्तो कृत्रिम हात खुट्टा बनाउने अरूहरू पनि छन्।
ए, हुनुहुन्छ, हजुर।
अझ पोखरामा छ, यो त विराटनगरमा छ, हाम्रै अस्पतालकै पनि इटरीमा छ यस्तो खुट्टा हात खुट्टा बनाउने, अनि नेपालगञ्जमा छ, कोहलपुरमा, अनि लाहानमा छ हाम्रो पनि।
ए सर हजुर, यो चाहिँ के हो तपाईँहरूको अस्पतालभित्र आउने बिरामीहरूलाई मात्रै? हुन त हजुरले भन्नुभयो अघि पालिकाको मतलब नेपालभरि जुनसुकै ठाउँबाट पनि अर्डर आयो भने हामी त्यही अनुसारको बनाउँछौँ भन्नुभयो होइन। विशेष गरेर अस्पतालमै आउने बिरामीहरूलाई यस्तो आवश्यकता पर्छ र उहाँहरूको लागि नै केन्द्रित होला नि है।
हो, हामी त्यही यहाँ आउने नेपालभन्दा पनि इन्डियाको यो बिहार युपी साइडबाट पनि आउनुहुन्छ, उहाँहरूको लागि पनि हाम्रो यो उपचार अपाङ्गता भएको बालबालिकाहरूको लागि बायसनेस हुँदैन। जहाँसुकैबाट आए पनि ऊ अपाङ्गता भएको व्यक्ति हो, उसलाई हामीले सेवा दिनुपर्छ। यहाँ लिन आइसकेपछि जस्तो हाम्रो नेपाली पनि त इन्डिया जान्छन् नि होइन, उनीहरू पनि यहाँ आउँछन्। अनि हाम्रो चाहिँ इन्डियन आयो भने बढी पैसा लिने, नेपाली आयो भने चाहिँ नलिने भन्ने हो, त्यो सिस्टम हुँदैन। हामी इक्वल बराबरमा चाहिँ त्यो हामी ट्रिटमेन्ट गर्छौँ र कसैलाई पनि बायसनेस गर्दैनौँ। इन्डियाबाट धेरैजना आउनुहुन्छ यहाँ।
मतलब कति जतिबाट हामी कति जति खर्च भयो भने यस्ता सामानहरू पाउँछौँ सर?
यो चाहिँ अब यो मेटेरियल अनुसार चाहिँ फरक फरक हुँदै जान्छ। अब यो एउटा कृत्रिम खुट्टा बनाउनलाई 10,000देखि 50,000सम्म पनि पर्छ। एउटै पैताला तपाईँ 2,000को पनि पाउनुहुन्छ, 8 लाखको पनि पाउनुहुन्छ होइन। त काम त एउटै हो, हिँड्नै पर्ने हो, अलिकति कम्फर्टेबल बनाउने मात्रै हो होइन। कुनै कार्बन फाइबरको हुन्छ, कुनै यो रबरको हुन्छ, कुनै काठको हुन्छ, यो विभिन्न किसिमका हुन्छ। मेटेरियल अनुसार चाहिँ कस्ट चाहिँ फरक फरक पर्न जान्छ।
हजुर।
एउटै घुँडाभन्दा मुनि लगाउने खुट्टा तपाईँ 15,000देखि लिएर 3 लाख 4 लाखसम्म पनि पर्छ। अनि यो अनुसार प्राइस चाहिँ ठ्याक्कै यति नै भनेर कम्पनी अनुसार मात्रै भन्न सकिन्छ,
भनेपछि अब नेपाल जुन तपाईँको यो अस्पतालमा उपचार गर्न आउनुहुन्छ उहाँहरूलाई आवश्यक पर्ने सबै उपकरणहरू पाउँछ होइन?
सबै पाउँछ।
त्यसको लागि जसरी उपचार निःशुल्क हुन्छ नि त्यसरी निःशुल्क चाहिँ यो उपकरण हुँदैन।
उपकरणको हामीले निःशुल्क भनेर निःशुल्क पनि होइन, सशुल्क भनेर सशुल्क पनि होइन। हामीले हामीलाई पर्ने र मेटेरियल कस्ट चाहिँ हामीले उनीहरूबाट लिन्छौँ। हामी सामान त किनेर ल्याउनु पऱ्यो नि, किन्नलाई नि कसैले त दिनु पऱ्यो नि पैसा, होइन र? त्यतिकै त आउँदैन। यो सामान हामीले चाहिँ अहिलेसम्म यो र मेटेरियल कस्ट चाहिँ उनीहरूसित हामी लिन्छौँ, अनि हामी दिन्छौँ। अनि अब म्यान पावर, यो अफिस ओभरहेडहरू अब अस्पतालले बेहोर गर्छ। यसको पर्ने र मेटेरियल कस्ट चाहिँ हामी चार्ज गर्छौँ। त्यसलाई हामीले कन्ट्रिब्युसनको रूपमा काम लिन्छौँ, हामी सहयोगको रूपमा लिन्छौँ, चार्जको रूपमा भनेर हामी लिँदैनौँ।
सर, दैनिक अथवा मासिक कति जति यो अलि कारोबारको कुराकानी गर्दा भनौँ न, यो
हामी कारोबार पैसाको चाहिँ हामीले एकाउन्टबाट मात्र थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
मतलब यो सामग्री उपकरण
हामीलाई चाहिँ हामी चाहिँ यहाँ महिना वर्ष महिनाको 300वटा बन्छ, 300 विभिन्न किसिमको हुन्छ नि, 300वटा बन्छ यहाँ चाहिँ। 300वटामा 150 जना जति बिरामी आउँछन् हामी कहाँ। ती 150 जना भनेका चाहिँ कसैको एउटा पनि हुन्छ, कसैको दुईवटा हुन्छ, कसैको तिनवटा पनि हुन्छ। त्यो 250देखि 300वटासम्म हामी सहायक सामग्रीहरू उत्पादन गर्छौँ, दिन्छौँ। अनि यो बाहेक हाम्रो नेपालगञ्जबाट पनि उपलब्ध हुन्छ, कोहलपुरबाट हुन्छ, नेपालगञ्जको कोहलपुर, अनि यता लाहान अनि इटहरीबाट पनि हुन्छ, तिन ठाउँ।
ए तीन ठाउँबाट बाहिर होइन, यो के यता काठमाडौँको भइहाल्यो।
हजुर हजुर। अनि हामी कुनै चिज चाहिँ हामी यहाँ बनाएर त्यहाँ दिनु भनेर पनि पठाइदिन्छौँ। हाम्रो त्यहाँ हाम्रो मोबिलाइजरहरू हुनुहुन्छ, सोसियल मोबिलाइजरहरू, हाम्रो पुराना लगाइराखेका बिरामीहरूको लागि चाहिँ हामी त्यहीँ पनि उपलब्ध गराइदिन्छौँ।
देशभर जुनसुकै ठाउँबाट पनि।
जुन चाहिँ नेपालको जुनसुकै कुनाबाट आए पनि सबैजना बराबर।
त्यस्तो विदेशमा सप्लाई त हुँदैन कि विदेश?
विदेशमा सप्लाई भने विदेशी आएर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ हुन्छ, हामी दिन्छौँ उपचार, हामी सप्लाई चाहिँ गर्दैनौँ।
अनि यहाँ चाहिँ कामदार कतिजना हुनुहुन्छ?
हामी यो इटहरी, यहाँ नेपालगञ्ज अनि लानको गरेर झन् झन् 22 जना जति छौँ।
22 जना जति हुनुहुन्छ।
हजुर, यहाँ 12 जना।
हाम्रो यहाँभित्रमा चाहिँ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।